सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा राधे राधे। आज पनि म यहाँहरूलाई बहुत प्यारो बहुत मिठो कथा लिएर आएको छु। छोटो छ, मिठो छ, ध्यान दिएर सुन्नुहोला। एउटा गाउँमा अत्यन्त गरिब परिवार, ब्राह्मण परिवार बस्दथे। श्रीमान श्रीमती, दुईटा छोराहरू। यति गरिब यति गरिब कि काम गर्दा गर्दै खान पनि नपुग्ने। गरिब भएपछि समाजमा बहुत गाह्रो हुन्छ, मान्छेले हेप्छन्, हेर्ने दृष्टिकोण, न ऋण पताउँछन् न काम गर्ने बोलाउँछन्, बहुत गाह्रो हुन्छ। गरिबीको कारणले पाइने दुःख के हो भन्ने कुरा जसले भोग्नु भएको छ उहाँहरूले मात्र अनुभव गर्नुभएको छ। दुनियाँको सायद सबभन्दा दुःखदायी अवस्था भनेको गरिबी नै हो। कुनै सज्जनले भनेका थिए, हामीले हिजोलाई परिवर्तन गर्न सकिँदैन, दुनियाँमा मान्छे यति गरिब पनि छैन कि जसले भोलिलाई परिवर्तन गर्न नसकोस्, र दुनियाँमा यति धनी मान्छे पनि कोही छैन जसले मृत्युलाई किन्न सकोस्। त्यस कारणले गर्दा विगतको समय परिवर्तन गर्ने सामर्थ्य पनि कसैमा छैन र आगामी भविष्यलाई सुदृढ बनाउने, सही बनाउने सामर्थ्य हरेक व्यक्तिमा छ। यो कथा बहुत प्यारो छ, बहुत मिठो दृष्टान्त छ। बहुत गरिब थिए परिवार, गाउँलेहरूले हेला गर्न थाले, सबैले होच्याउन थाले, बहुत दुःख दिन थाले। पण्डितजीले सोच्नुभएछ घर पनि छैन, केही पनि छैन, यहाँ बस्न पनि बहुत गाह्रो भयो, त्यस कारणले अब अन्यत्रै जाउँ, आखिर जीवन कटाउनु छ, आफ्नो सम्पत्ति केही घर जग्गा जमिन केही भए पो यहाँ बस्नु भन्ने थियो त। यहाँ हेला गर्न थाले, गाउँलेहरूले पनि बडा दुर्वाच्य बोल्न थाले, त्यस कारणले गर्दा अन्यत्र गएर बस्छौँ भनेर श्रीमतीलाई सल्लाह गरेछ। सानसाना छोराछोरीहरू लिएर केही सामान कपडाहरू पोको पारेर गाउँ नै छोड्ने निर्णय गरेछन्। जाने क्रममा एउटा नदीको तटमा सुन्दर वृक्षहरू रहेछन्, वन उपवन रहेछ। त्यो ठाउँमा विश्राम गर्नु पर्यो, केही नित्य कर्म गर्नु पर्यो भनेर पण्डितजीले त्यहाँ विश्राम गर्ने निश्चय गर्नुभएछ। कान्छो छोरालाई भन्नुभयो, छोरा जाऊ नदीमा गएर पानी लिएर आऊ। छोरो उठ्यो, पानीको निमित्त गयो। जेठो छोरालाई भनेछन्, बाबु जङ्गलमा कतै गाईको गोबरहरू होलान्, एकत्रित गरेर ल्याऊ। छोरो गयो, गोबर लिएर आयो र श्रीमतीसँग भने, तिमीले वनमा गएर समिधा यानि कि दाउराहरू एकत्रित गरेर लिएर आऊ। सबैले फटाफट काम गरे। त्यो वनमा, त्यो वनको वृक्षमा पिचास बस्दा रहेछन्, प्रेतगण बस्दा रहेछन्। ओहो, कस्तो राम्रो परिवार रहेछ, जसले जे भने पनि मान्ने, श्रीमती पनि कति उदार भावना कि, छोराछोरी कति संस्कारी, आखिर गर्न के थाले यिनीहरूले भनेर त्यो प्रेतलाई, ब्रह्मपिचासलाई बुझ्ने इच्छा भएछ र ब्राह्मणको समीपमा आएर सोधे, ब्राह्मणजी के गर्दै हुनुहुन्छ? ब्राह्मणले एक नजर देख्ने बित्तिकै यी ब्रह्मपिचास हुन् भन्ने बुझिहाल्नु, पढेको विद्वान हुनुहुन्थ्यो। मैले यज्ञ गर्दैछु, हवन गर्दैछु। हवन के को लागि? अब यहाँ भएका ब्रह्मपिचासहरू, भूत पिचास किन्नरहरू सबलाई भगाउने हो, गुरुकुल बनाउने, मन्दिर बनाउने, सबलाई भगाउने यहाँबाट भनेर ती ब्राह्मणले भनेछन्। ब्रह्मपिचासले भने, पण्डितजी हेर्नुहोस्, हामी धेरै वर्ष भयो यहाँ बस्न थालेको, अब यो प्रेत योनि कति दुःखदायी छ, पिचास योनि कति दुःखदायी छ, हजुरले बुझ्नुभएकै छ। हामीलाई नभगाउनुहोस्, बरु जहाँ हवन गर्दै हुनुहुन्छ त्यो हवन कुण्ड जहाँ बन्दैछ त्यसको तलपट्टि खन्नुहोस् त, त्यहाँ 1000वटा सुनका सिक्काहरू छन्। 1000वटा सुनका सिक्का, नभन्दै त्यहाँ सुनका सिक्का रहेछन्। यो लिएर जानुहोस्, बरु अन्यत्र गएर गुरुकुल बनाउनुहोस्, अन्यत्र गएर घर बनाउनुहोस्, हामीलाई यहीँ बस्न दिनुहोस् भनेपछि ब्राह्मणले ती 100वटा सिक्काहरू बोकेर त्यहाँबाट जानुभएछ। गुरुकुल बन्यो, घर बन्यो, सारा परिपाटी पुरा व्यवस्थापन भयो, चकाचक गजब व्यवस्था भयो। एउटी छिमेकी बहुत धूर्त रहेछ, ब्राह्मणकी साथी।
ब्राह्मण पत्नीलाई आएर सोधिछन्, के भनिन् त भन्दा, कहाँबाट प्राप्त गर्यो यो सम्पत्तिहरू, कसरी कहाँबाट ल्यायो भनेर प्रश्न गरेछ। ब्राह्मणले सोझे थिएन, सबै कुरा बताइन्, यस्तो यस्तो भयो, यसरी यसरी यस्तो कर्म भयो, पिशाचले यसरी भने र हामी स्वर्ण मुद्रा प्राप्त गऱ्यौँ। ती छिमेकीले पनि त्यस्तै गर्ने इच्छा जागृत गरेछन्। श्रीमानलाई उचालेर छोराछोरीलाई साथमा लिएर त्यही ठाउँमा पुगेछन् र त्यहाँ गएर तदनुसार नै व्यवस्थापन गर्नु पर्यो भनेर, ए छोरा जाऊ तिमी गएर जल लिएर आऊ। छोरो असंस्कारी थियो, जान्न म त जल लिन भनेछ। अर्कोलाई भनेछन्, ए जाऊ तिमी गएर गोबर लिएर आऊ। ह्या झ्याउ लाग्ने गोबर ल्याउँछ काम नपाएर, कहाँ कहाँ लिएर आएको, किन लिएर आएको भन्दै हल्ला गर्न थालेछ। श्रीमती तिमी जाऊ गएर चाहिँ दाउरा लिएर आऊ। श्रीमती गएर दाउरा चाहिँ लिएर आएछन्। यज्ञ गर्ने तयारी भयो, हवन गर्ने तयारी भयो। ब्रह्मपिशाच फेरि पनि आए त्यहाँ, के गर्न थाले यिनीहरूले भनेर, ए के गर्न ला हो पूर्ववत प्रश्न गरेछन्। हामीले यज्ञ गर्छौँ, यहाँ अब भयङ्कर यज्ञ गर्छौँ, भूत पिशाच भगाउँछौँ, यहाँ गुरुकुल बनाउँछौँ भन्न थालेछन्। ब्रह्मपिशाचले बुझे, ए यो चाहिँ धूर्त मान्छे हुन्, यी परिवार धूर्त परिवार हुन् भन्ने बुझेर सारा भूत प्रेतले त्यो परिवारलाई उचाल्दै पछार्दै उचाल्दै पछार्दै यसरी पिटान गरेछन्, यसरी चाहिँ ताडना गरेछन् कि बल्ल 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 ज्यान बचाएर घर फर्केर आएछ। यो दृष्टान्तको अर्थ के हो भने सज्जन, जीवनमा कहिले पनि देखासेखी गर्न हुँदैन। अरूले के गर्दैछन् भन्ने कुरामा होइन, म के गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्नुपर्दछ। मान्छे जिउनको लागि मात्र दुखी छैन। मान्छे दुखी किन छ भने अरूले प्रगति गरे, आफ्नो दुई तला घर भएर समस्या केही होइन, तर अरूको चार तले घर भयो भने त्यहाँ समस्या सुरु हुन्छ। सज्जन, सुखी बन्नको लागि जहिले पनि आफूभन्दा तलका व्यक्तिलाई हेर्नुपर्दछ। दुखी बन्नु छ भने आफूभन्दा धनी, नाम कमाएको, यश कमाएको, सम्पत्ति प्रतिष्ठा कमाएकोलाई हेर्नु। सुखी बन्नु छ भने हामीभन्दा धेरै तल दुःख पाएका पनि छन् नि त। हाम्रो जस्तो जीवन पाउन पाए, ओहो त्यो जीवन मेरो पनि भइदिए भनेर सपना देख्नेहरू पनि छन्। त्यसकारणले सुखी बन्नको लागि जहिले पनि आफूभन्दा तलका व्यक्तिहरूलाई हेर्नुपर्दछ। भगवानलाई धन्यवाद दिउँ, भगवानले नरजीवन प्रदान गर्नुभएको छ, मानव चोला प्रदान गर्नुभएको छ। यस्तो अमूल्य जीवन प्राप्त गरेर पनि यदि हामी सन्तुष्ट छैनौँ भने, कृतज्ञ छौँ भने हामीलाई भगवानले पनि क्षमा गर्नुहुन्न। यहाँको जीवन सुखद रहोस्, मङ्गलमय रहोस्, भक्ति गर्नुहोस्, भजन गर्नुहोस्, नाम मन्त्र खुब जप गर्नुहोस् र जीवनलाई सुखमय बनाउनुहोस्। अत्यन्त महत्त्वपूर्ण मङ्गलमय समय, यहाँहरूको अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा बहुत बहुत धन्यवाद छ। कथा श्रवण गरिदिनु भयो, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला। दीप टेलिभिजन नेपालको सर्वोत्कृष्ट धार्मिक टेलिभिजन हो, हामी सबैको साझा टेलिभिजन हो र यो दीप टिभीको युट्युबलाई पनि यहाँहरूले सहभागी भएर सब्स्क्राइब गरेर साथ दिनुहोला। साथसाथमा ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई पनि सब्स्क्राइब गरी कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि अवश्यमेव गर्नुहोला। राधे राधे। भोलि पुनः नयाँ कथाको साथमा यहाँहरूको बिचमा आउनेछु। जय श्री राधेश्याम।